सचिवालय बैठकमा अलमलमा परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा भने अझै राजीनामा दिने पक्षमा आफू नरहेको स्पष्ट पारेका छन्। ओलीले आफू कहिले नबिग्रिएको र सप्रिनुपर्ने कारण पनि नरहेको भन्दै फेसबुकमा लेखेको भरमा राजीनामा नदिने स्पष्ट पारेका हुन्। एमाले नेताहरू योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली लगायतले ओलीलाई नेतृत्व छाड्न सुझाव दिए पनि ओलीले त्यसलाई फेसबुकमा व्यक्त विचार भन्दै अस्वीकार गरेका छन्।
एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ।
पार्टीभित्र सहजता खोजिरहेका अध्यक्ष ओलीलाई केही दिन अघि मात्रै काङ्ग्रेस महामन्त्री गगन थापाले पार्टीबाट सन्यास लिन सुझाव दिएका थिए भने माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि पार्टी नेतृत्व छाडेमा आफू एमालेसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। तर ओलीले यसअघि नै एमालेको विधानमा रहेको दुई कार्यकाल मात्रै कार्यकारी बन्ने र नेतृत्वमा 70 वर्षीय उमेर हदको बाध्यकारी व्यवस्था आफू अनुकूल हुने गरी संशोधन गराइसकेका छन्। गैर संवैधानिक तवरले दुई पटक प्रतिनिधि सभा विघटन गरेका ओली जेनजी आन्दोलनबाट प्राप्त राजनीतिक वैधतालाई वैधानिक मान्न तयार देखिँदैनन्। एमालेमा फागुन 21 गतेको चुनावमा भाग लिनुपर्ने आवाज उठिरहेका बेला ओलीले सुशीला कार्की नेतृत्वको सरकार र चुनावबारे कडा टिप्पणी गरेका छन्। उनले किटानका साथ फागुन 21 गते चुनाव नहुने ठोकुवा गर्दै प्रतिनिधि सभाको विघटन सही छ भनेर कहीँ कतै सोच्न नसकिने र निर्वाचन पनि नहुने दावी गरे। वर्तमान सरकारलाई प्रतिगमनको संज्ञा दिएका उनले अवैध रूपमा बनेको सरकारले चुनाव गराउने बाटो पनि नसमातेको दावी गरे। एमाले अध्यक्ष ओलीले विगतमा अदालतका पटक पटकका फैसला र प्रावधानले समेत प्रतिनिधि सभा विघटन स्वीकार गर्न नसकिने जिकिर गरे। संसद अलोकतान्त्रिक ढंगले विघटन गर्ने काम भएको उल्लेख गर्दै उनले विघटित संसद तत्काल पुनर्स्थापना गर्नुपर्नेमा जोड दिए। ओलीले पूर्व प्रधान न्यायाधीश आफै फैसला गर्ने अनि आफै असंवैधानिक ढंगले प्रधानमन्त्री हुने भन्दै प्रश्न समेत गरे। उनले यो योजना अन्तर्गत गरिएको प्रतिगमन भएको भन्दै जेनजीको मागसँग यो नजोडिएको दावी समेत गर्न भ्याए।
चुनाव हुनेवाला छैन, चुनाव गराउने बाटो सरकारले समातेको छैन। अवैध ढङ्गको असंवैधानिक सरकार हो यो। हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1, 2 यिनीहरूले छर्लङ्ग भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने,
पार्टीको केन्द्रीय कमिटिको 10औं बैठकमा उनले पार्टीभित्र एकमना एकताको स्थिति कहिले नरहेको समेत उल्लेख गरे। आफू प्रधानमन्त्री भएका बेला सधैँ ईर्ष्या डाहा खुट्टा तान्ने स्थिति रहेको बताए। यसका साथै एमाले कमजोर नभएको दावी गर्दै उनले एमाले सधैँका लागि सरकारबाट हट्यो भन्ने भ्रम नपाल्न चेतावनी नै दिए। एमाले राजनीतिक आर्थिक विकासको नायकत्व दिइरहेको पार्टी भएको र व्यवहारमा यसले पुष्टि गरेको उनको तर्क छ। उनले सरकारमा एमाले हुँदा र नहुँदा के हुँदो रहेछ भन्ने अहिले विश्व बैंकको प्रतिवेदनले देखाएको उदाहरण समेत प्रस्तुत गरे।
के फरक पर्दो रहेछ हामी सरकारमा हुँदा र हामी हट्दा के फरक पर्दो रहेछ भन्दा विश्व ब्याङ्कले भन्यो कमसेकम 3% राष्ट्रिय उत्पादन ह्रास हुन्छ, घट्छ। हामी सरकारबाट हट्यौँ, सजिलो कुरा होइन। यो देशले 3% यस वर्ष नै उत्पादकत्व वृद्धिमा 3% उत्पादन वृद्धिमा क्षति बेहोर्नु पर्यो, सहनु पर्यो।
त्यसो त जेनजी विद्रोहको बलमा सत्ताच्युत भएका ओलीले भदौ 23 र 24 को जेनजी प्रदर्शनको नाम लिन समेत हिचकिचाए।
भदौ 23 गते राज्यतर्फबाट भएको संहारबारे मौन रहेका उनले 24 गतेको विध्वंसलाई भने विशेष जोडका साथ उठाए। यसका साथै अरू राजनीतिक दलहरूले चुनावको बाटो रोजे पनि एमाले र अध्यक्ष ओली भने संसद पुनर्स्थापनाको बाटोमा दृढ देखिन्छन्। त्यसका लागि एमाले सभामुख देवराज घिमिरेलाई अघि सारिसकेको छ। पार्टी र अन्य राजनीतिक दबावमा परे पनि ओली आफू अझै पनि सक्रिय रहेकाले कसैको सहारा नचाहिने अहमकारमा छन्। यसरी प्रमुख दल नै कुनै पनि हालतमा चुनाव हुन नदिने पक्षमा रहँदा निर्वाचन हुने कुरामा शंकामाथि मलजल मिलेको छ। एकातर्फ देश चुनावी बहसले तातेको छ भने अर्कोतर्फ दोस्रो प्रमुख दल एमालेका नेता ओली हाल संसद पुनर्स्थापनाको अडानमा छन्, जुन उनको विगतको संसद विघटनको कदमसँग विरोधाभासपूर्ण देखिन्छ। पार्टीभित्र र बाहिरबाट आएका आलोचना एवं सुझावलाई अहंकारपूर्ण तरिकाले खारेज गर्ने उनको शैलीले एमाले भित्रको आन्तरिक लोकतन्त्रलाई मात्र होइन, समग्र राष्ट्रिय राजनीतिलाई नै अनिर्णयको बन्दी बनाएको छ। यदि समयमै यो राजनीतिक गाँठो फुकेन र देशले निकास पाएन भने मुलुक गम्भीर संवैधानिक र राजनैतिक सङ्कटमा फस्ने निश्चित छ, जसको प्रमुख जिम्मेवार वर्तमान राजनैतिक नेतृत्व र विशेष गरी अध्यक्ष ओलीको हठपूर्ण अडान हुने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।